Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, म विष्णु पोखरेल। कार्यक्रम हो सेयर बजार। आदरणीय दर्शकवृन्द, पछिल्ला दिनमा सेयर बजारमा निरन्तर उतार चढाव देखिरहेको छ। विशेष गरी 900 अङ्कबाट तल झरिसकेपछि बजारमा एउटा तीव्र उतार चढाव देखिएको छ र 850को हाराहारीमा आइसकेपछि बजार माथि जाने हो या अझै तल घट्ने हो, यो अझै त्यति स्पष्ट देखिन सकेको छैन र बजारमा उतार चढाव मात्र देखिएको छ। सायद अब बजारको समग्र अवस्था कस्तो होला, बजारको अबको बाटो के होला, राजनीतिक परिस्थिति र आर्थिक परिस्थितिले बजारलाई कता जान मद्दत पुग्ला र समग्र सेयर बजारमा कसरी अगाडि बढ्दा ठिक होला, समग्र विषयमा हामी कुराकानी गर्न गएका छौँ र जसको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ सेयर विश्लेषक रविन्द्र भट्टराईज्यूलाई। विशेष गरी रविन्द्र भट्टराईज्यूसँग आजभन्दा झन्डै 4 महिना अगाडि कुरा गर्दा बजार 1080को हाराहारीमा रहेको थियो। त्यतिखेर हामीले बजार 2065 सालको 1165 अङ्कलाई छुन्छ या छुँदैन भन्ने विषयमा कुराकानी गरेका थियौँ र अहिले चाहिँ हामी फेरि बजार घटिसकेको अवस्थामा उहाँसँग कुराकानी गर्न गएका छौँ र आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत तपाईँलाई।
धन्यवाद।
अब विशेष गरी तपाईँसँग कुरा गर्दाखेरि झन्डै 1080को हाराहारीमा कुरा गर्दा हामीले बजारमाथि 1165 अङ्क छोला या नछोला, कतिसम्म माथिसम्म जाला भन्ने विषयमा कुराकानी गरेका थियौँ र अहिले त्यो फर्केर हेर्दा अहिले बजार 900बाट पनि तल आइसक्यो। यो बिचलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ?
सेयर बजार 754बाट 1083 अङ्क जुन पुग्यो, 4 महिना लगातार बढेछ मार्केट। 300 अङ्कभन्दा बढी बढ्यो कन्टिन्युस। मार्केटमा कुनै पनि तपाईँको चाहिँ गिरावटहरू नदेखिकन निरन्तर तपाईँको वृद्धि भइराख्यो र त्यस पछाडि अहिले फेरि 4 महिना भयो मार्केट गिरावट आएको या 1083बाट घट्न सुरु गरेर 825 अङ्कसम्म पनि पुग्यो इन्ट्राडे कारोबारको अङ्कलाई हेर्दाखेरि।
करेक्सनै देखिएन त्यहाँनिर,
भनेको अहिले 220 अङ्कभन्दा पनि बढीले घट्यो। यसको मतलब पहिला जति अङ्क बढाएको थियो त्यसको करिब 70% घटेको छ मार्केट, या 1083लाई हेर्ने हो भने 20%को हाराहारीमा मार्केट करेक्सनमा आएको छ। भनेको मतलब यो बिचमा अब एउटा निरन्तर बढिराखेको मार्केटमा करेक्सन अस्वाभाविक होइन, स्वाभाविक हो। करेक्सन त हुनैपर्छ, किनभनेदेखि मार्केट एकहोरो माथि जान सक्ने स्थिति नै रहँदैन।
तर 70% करेक्सनलाई कसरी लिने?
70% भनेको चाहिँ पहिला 754देखि 1083सम्म 300 अङ्कभन्दा बढीले जुन बढ्यो त्यसको चाहिँ 70% हो, टोटल इन्डेक्सको 70% होइन। भनेको यस्ता करेक्सनहरू चाहिँ तपाईँको 23% या 36% या तपाईँको 50 या 75, तपाईँको चाहिँ 100% यस्ता करेक्सनहरू आउँछन्। भनेको यहाँ पनि मार्केटमा तपाईँको उतार चढाव भइराख्दाखेरि करेक्सनका ती पर्सेन्टेजहरू या तपाईँको ती बढ्ने र घट्ने क्रमहरू त रहिराखेको हुन्छ। र निरन्तर बढेको मार्केटमा केही करेक्सनको अपेक्षा त अवश्य पनि गरेको थियो तपाईँको, त्यसमा अलिकति बढी चाहिँ थपिएको कारण चाहिँ पछि अलिकति सिडिएसको अन्यलताले पनि थपियो, बढी गिरावट त्यहाँ देखियो। अर्को चाहिँ त्यो बिचमा राजनीतिक असहमतिका कुराहरू पनि केही देखिए दलहरू बिचमा संविधान निर्माणको कुरामा, त्यसले पनि असर गर्यो। र अर्को चाहिँ अब अहिलेको समयमा चाहिँ कम्पनीहरूले लाभांश घोषणा गरिसकेर बुक क्लोज भइसकेको अवस्था पनि हो। नर्मली तपाईँको चाहिँ यस्तो अवस्थामा मार्केट अलिकति शिथिल हुने र अलिकति पुसपछि अलिकति अफ सिजन सुरु हुनुपर्ने ठाउँमा अलिकति अगाडि नै अफ सिजनको मात्रा सुरु भइसकेको अवस्था पनि देखिन्छ मार्केटमा। र अर्को सिडिएसको कारणले जुन सेयर धितो कर्जामा अन्यलताहरू जुन देखियो ब्याङ्क या तपाईँको लगानीकर्ता, ब्रोकर या नियमन निकायहरू बिचमा, त्यसको पनि असर चाहिँ मार्केटमा नेगेटिभ असर देखियो।
जस्तो अब राष्ट्र ब्याङ्कले जुन एउटा निर्देशिका ल्याएको थियो, जुन त्यसपछि नियामक निकायले नै घट्नुपर्ने कारण छैन भन्ने विभिन्न कुराहरू आए, त्यसपछि घट्न सुरु गरेको थियो मार्केट।
हजुर,
त्यो बिचमा अलिकति केही चलखेलहरू पनि बढी भएका हुनाले साना लगानीकर्ताहरू अलि भागे भन्ने कुरो पनि आइरहेका छन्, कसरी लिन सकिन्छ यसलाई?
मार्केट चाहिँ 1083 पछि जुन रूपमा घट्यो तपाईँको, त्यसमा केही आकर्षक देखिएका बजारमा किनबेचको हिसाबले या टोटल भोल्युमको हिसाबले आकर्षक देखिएका कम्पनीहरूमा निकै मूल्य गिरावट आएछ। साना लगानीकर्ताहरूको पनि त्यस्ता कम्पनीहरूमाथि बढी लगानी भएको हुनसक्छ, जसले गर्दा उनीहरूले मार्केटको स्वभावलाई बुझ्न नसक्दाखेरि केही नोक्सानीमा उनीहरू मार्केटबाट निस्केको अवश्य पनि हुनसक्छ। किनभने एउटा लगानीकर्तासँग, एउटा विवेकी लगानीकर्तासँग चाहिँ जहिले पनि दुईवटा अब्जेक्टिभ लक्ष्य हुन्छ। एउटा चाहिँ मैले बढेर कति पुग्दा बेच्ने र मार्केट घट्दै गयो भने नोक्सान भयो भने पनि मैले नोक्सानको सीमा एउटा निर्धारण गरेको हुन्छ, त्यो सीमा कटेपछि मैले बेच्नुपर्छ। किन मार्केट त तपाईँको सधैँ बढिराख्न त सक्दैन, त्यसलाई चाहिँ स्टप लस या नाफालाई तपाईँको नोक्सानलाई कटौती गर्ने या नोक्सानलाई रोक्ने भन्छौँ हामी, त्यो दुईवटा हुनुपर्छ।
र कति साना लगानीकर्ता या तपाईँको चाहिँ या नयाँ लगानीकर्ता भनौँ, उनीहरूले त्यो लक्ष्यलाई एउटा राखेको पनि हुनसक्छ। त्यहाँ मलाई जहाँसम्म लाग्छ कतिसम्म नोक्सान बियर गर्दाखेरि आफूलाई त्यसले मानसिक या तपाईँको पारिवारिक रूपमा असर गर्दैन भन्ने कुराको क्यालकुलेसन त्यहाँ भएको हुनसक्छ।
त्यो सीमाबाट पनि तल गइसकेपछि उनीहरू बाहिरको हुन्छ।
उनीहरू बाहिरिन सक्छ त्यहाँ मार्केटमा, त्यसले मार्केटमा अलिकति प्यानिक या बढी सेलिङको अवस्था देखिन सक्छ। र मलाई चाहिँ यो टोटल्ली उनीहरूकै कारणले मात्रै मार्केट घट्या हो या तपाईँको चाहिँ बजार तल आइराखेको छ भन्ने कुरा चाहिँ लाग्दैन। त्यहाँ अन्य कारणहरू पनि छन्, जस्तो तपाईँको चाहिँ मैले अघि भने कि यो लाभांश घोषणा गरिसकेको अवस्था र एउटा चाहिँ असोज कार्तिकको समयमा नर्मली विगतका वर्षहरूमा हेर्ने हो भने मार्केट माथि पुगेको हुन्छ,
हो। तर त्यही त यो अहिले त अब जस्तो भनौँ न,
चैतपछि बढ्ने र असोज कार्तिकमा मार्केट माथि गएको अवस्था हुन्छ र त्यो पछिको अवस्थामा चाहिँ मार्केट केही न केही शिथिल भएको अवस्था पनि पहिलादेखि देखिराखेको छ। त्यो एउटा तपाईँको सिजनल जस्तै भइसकेको छ।
अब अहिलेसम्मको स्थिति हेर्दाखेरि त झन्डै झन्डै बढ्नुपर्ने नै हो, किनकि अब लाभांश यताउति सबै बुक क्लोज हुने स्थिति भएको हुनाले।
होइन, अहिले धेरै कम्पनीको बुक क्लोज भइसकेको छ एउटा कुरा, र मार्केट अगाडि नै धेरै बढिसकेको अवस्थामा त्यो डिभिडेन्डको इफेक्ट अहिले कम देखिएको छ। र अर्को कुरा चाहिँ तपाईँको मार्केटमा यिनै दुई तिनवटा कारण अघि मैले राजनीतिदेखि लिएर अलिकति तपाईँको चाहिँ पोलिसीगत कुराहरूमा, नीतिगत कुराहरूमा पनि अन्यलता भयो, त्यो अन्यलता अझै पनि कायम छ।
र यो अलिकति
सहजै तपाईँको ऋण लिन सक्ने स्थिति या सहजै तपाईँको चाहिँ ब्याङ्कमा गएर पैसा सेयर किन्नको लागि लिने स्थिति पनि छैन। अर्को कुरा चाहिँ ब्याङ्कले तपाईँको ब्याङ्कको ऋणले धेरै सपोर्ट गरेको अवस्था थियो मार्केट अगाडि बढ्दाखेरि पनि, ब्रोकरको सहजीकरणमा जुन किसिमले लोन फ्लो भएको थियो, अब मार्केट घट्न थालिसकेपछि ऋण लिने लगानीकर्ताहरू पनि केही न केही तपाईँको पछि हट्ने स्थिति हुन्छ, नम्बर एक।
हो।
र नम्बर दुई, त्यहाँ चाहिँ ऋण लिएर लगानी गर्ने लगानीकर्ताहरूले पनि सेयर बेच्ने अवस्था आउँछ, किनभनेदेखि उसले आफ्नो लसलाई कटौती गर्नुपर्छ, दोहोरो रिस्कमा ऊ हुन्छ, एउटा ब्याज तिर्नुपर्ने, अर्को बजारको मूल्य घटेर आउने रिस्क, त्यसले पनि मार्केटलाई अलिकति प्यानिक बनाउन सक्छ र त्यो बनिया पनि छ मार्केटमा, त्यसको इफेक्ट हो।
हो।
र अहिले घट्दो मार्केटमा सहजै लगानीकर्ता चाहिँ गएर तपाईँको ऋण लिएर लगानी गरिहाल्ने मनस्थितिमा सबै पहिलाको जस्तो लगानीकर्ता देखिन्न। हेर्नुहोस्,
जस्तो अब अलिकति बजार ओह्रालो लाग्ने क्रममा त ऋण लिन पनि त केही असहजता हुन्छ नि त,
होइन, त्यसमा दिनेलाई पनि मार्केटको स्थिति रिस्क हेर्छ र लिनेले पनि तपाईँको चाहिँ तत्काल अघि सरिहाल्ने स्थिति बन्दैन।
रिस्क।
हेर्नुहोस्, कमाइ मात्रै लगानीकर्ताले रिस्क लिएर लगानी गरिराखेको हुन्छ र अब लाभांश लिन एक वर्ष कुर्नुपर्ने भन्ने स्थिति पनि हुन्छ।
हो।
र अलिकति बिचमा अहिले अझै तपाईँको एक किसिमका लगानीकर्ताहरू अलिक ठुलो पुँजी लाउनेमा केही न केही यो राजनीतिक कारणले केही न केही अन्यलता त्यहाँ हुनसक्छ, उसमा दुविधा लगानी बढाउने या झिक्ने या के गर्ने भन्ने कुरामा।
कतिपय अवस्थामा जस्तो बजारलाई 15% भन्दा तल झऱ्यो भने पनि त्यो करप्सनको बाटो भन्ने पनि गरिन्छ।
होइन, करेक्सन तपाईँको कति भन्ने कुरा चाहिँ यो एउटा
करेक्सन चाहिँ कतिसम्म आएकोलाई चाहिँ यो करेक्सन भने यो सबै जति पनि घट्यो यसलाई सबैलाई करेक्सन भन्नु त नमिल्ला।
करेक्सन, अब करेक्सनमा चाहिँ यस्तो हुन्छ तपाईँको नर्मली के हुन्छ, यसमा पनि यो न्युटनको तेस्रो सिद्धान्त लागु हुन्छ।
हो।
हेर्नुहोस्, न्युटन थर्ड ल चाहिँ यहाँ पनि लागु हुन्छ। हरेक कुराको बराबर तर विपरीत प्रतिक्रियामा मार्केट कुन स्पिडले गएको छ त्यो स्पिडले मार्केट तल आउँछ। हेर्नुहोस्, मार्केट अप एन्ड डाउन गर्दै बिस्तारो एकदम स्लो मोसनमा जान्छ, त्यो स्लो मोसनमा झर्ने हो। हेर्नुहोस्, फास्टमा जान्छ तपाईँको त्यही हिसाबले जाने हो। 4 महिना बढेको मार्केट 4 महिनामा घट्यो तपाईँको। हेर्नुहोस्, लगभग लगभग तपाईँको 70% भनेको 30% बाँकी रह्यो।
हो।
हेर्नुहोस्, भनेको मार्केटको गतिले तपाईँको चाहिँ त्यसको अपको गतिले डाउनलाई पनि निर्धारण गरिराखेको हुन्छ र त्यसलाई सपोर्टिभ फ्याक्टरहरू कसरी आइराखेका छन् भन्ने कुराले निर्धारण गर्छ। कहिलेकाहीँ तपाईँको 23% करेक्सन हुने ठाउँमा तपाईँको चाहिँ 30% या तपाईँको 36% करेक्सन पनि आइराखेको हुन्छ। सेयर सस्तो भइराख्दा पनि लगानीकर्ताको आकर्षण बढिराखेको हुँदैन, किनभने त्यहाँ अन्य फ्याक्टरहरू बढी रोल प्ले गरिराखेको हुन्छ। अहिले त्यहाँ अलिकति पोलिटिकल फ्याक्टर र अर्को कुरा चाहिँ के छ भनेदेखि मार्केटमा दुईवटा अरू फ्याक्टर छ। अर्निङ फ्याक्टर हुन्छ, त्यो कम्पनीको अर्निङ फ्याक्टर अहिले तपाईँको चाहिँ गत वर्षभन्दा कमजोर छ।
हो।
गत वर्षभन्दा कमर्सियल ब्याङ्कहरूको नाफा बढे तापनि या तपाईँको अन्य सेक्टरको नाफा बढेको देखिए पनि हाइड्रो पावरहरूमा समग्रमा त्यसको प्रति सेयर आम्दानी बढ्न सकेको छैन। यो पहिलो क्वार्टरको रिपोर्ट हेर्दाखेरि चाहिँ प्रति सेयर आम्दानी गत वर्षको भन्दा कम छ, धेरै ब्याङ्कहरूको कम छ, एकदम कमैको मात्रै केहीको मात्रै तपाईँको बढाएको छ। मार्केट सेयरलाई या सेयरको मूल्यलाई निर्धारण गर्ने कुरा चाहिँ प्रति सेयर आम्दानीले गर्छ, जसको कारणले भोलि लगानीकर्ताले बढी डिभिडेन्ड पाउँदैछ आउने वर्ष या कम पाउँदैछ भन्ने कुराको निर्धारण त्यहीँबाट हुन्छ।
हो।
अलिकति ठुला लगानीकर्ता र ठुलो पुँजी हुनेले यसको क्यालकुलेसन गरिहाल्छ। हेर्नुहोस्, 2064-65 पछिको स्थिति हेर्दाखेरि पनि हामीले त्यही नै पाएको छ। निरन्तर तपाईँको कम्पनीको नाफा बढिराखेकै छ, तर प्रति सेयर आम्दानीमा आएको निरन्तरको गिरावट सँगसँगै मार्केट चाहिँ डाउन भएको छ र त्यो लेभलमा आइपुग्नुको एउटा कारण त्यो हो र सँगसँगै अर्को ब्याज दर त छँदै थियो।
हो।
हेर्नुहोस्, अहिले पनि तपाईँको अर्निङ पर सेयर अहिले कम्पनीहरूले जुन किसिमले लाभांश बोनस सेयर घोषणा गरेका छन्, कतिले राइट सेयरको पनि कुरा गरिरहेका छन्, उनले दिएको त्यो अनुपात पुँजी वृद्धिको अनुपातमा नाफा बढ्न सक्ने स्थिति अर्को वर्ष छैन र ब्याङ्कहरूले त्यो बढाउन सक्ने स्थिति छैन। कति ब्याङ्क त अहिले
त्यो सिनेरियो त उस्तै उस्तै जस्तो देखियो नि त।
सिनारियो अब तपाईँको दुईवटा सिनारियो अहिले त्यस्तो देखिन्छ। एउटा चाहिँ अर्निङको डाउनफल, ब्याङ्कहरूले तपाईँको नाफा या कम्पनीहरूले नाफा बढाएर लाभांश बाँड्न सक्ने स्थिति अर्को वर्ष देखिन्न।
हो। हो। अर्को प्रति सेयर आम्दानी।
प्रति सेयर त्यसको रिजल्ट प्रति सेयर आम्दानीबाट देखिन्छ। होस्, इन टोटालिटीमा तपाईँको नाफा केही 5% 10% बढेको छ तपाईँको, तर रिलेटिभली नाफा बढ्न सकेको छैन। नाफा जहिले पनि रिलेटिभ बढ्नुपर्छ। र
जस्तो अब यो अवधिमा सिडिएसका कुरा पनि आए, सिडिएस पनि कार्तिक 2 गतेबाट लागू हुने भनेर नियामक निकायले जुन धितोपत्र बोर्डले एकदम हल्ला पिटे पनि त्यो व्यवहारमा देखिएन, पटक पटक लगानीकर्ताहरू जिस्काए जस्तो पनि देखियो कि विगत हेर्दा।
यहाँ सिडिएसको कुरा गर्नुभन्दा अर्को अलिकति अगाडि म तपाईँलाई एउटा अर्को फ्याक्टर पनि जोडौँ कि मार्केटमा अहिले तपाईँको इन्ट्रेस्ट रेटलाई हामीले हेर्नुपर्ने छ।
हो।
अहिले एग्रिगेटमा हामीले इन्ट्रेस्ट रेट घटिराखेको देखिराखेका छौँ भनेको ब्याङ्कहरूले ऋण दिने कुराहरू अहिले पनि घटाएर यो 64-65तिरको स्थितिमा पुग्न पुग्न लागेको अवस्था छ। ब्याज दरको गिरावट हेर्ने भने अहिले पनि 7-8%मा तपाईँको ब्याङ्कहरूले सेयर धितो कर्जा अफर गरिराखेको अवस्था पनि छ।
हो। हो। हो।
त्यो बेला पनि यही रेटमा थियो हेर्नुहोस्। अब तपाईँको ट्रेजरी बिलको पछिल्लो तपाईँको चाहिँ 2 महिनाको रेट हेर्दाखेरि ट्रेजरी बिलको रेट चाहिँ गत वर्षभन्दा बढेछ।
हो।
गत वर्ष यो 3 महिनाको औसत ब्याज दरभन्दा अहिलेको औसत ब्याज दर बढेको छ। यो पछिल्लो समय राष्ट्र ब्याङ्कले मार्केटबाट पुँजी या तपाईँको डिपोजिट ब्याङ्कहरूको डिपोजिट लिएको कारणले पनि त्यो एउटा इफेक्ट त्यो हुनसक्छ। तर 2000 तपाईँको चाहिँ 70-71को औसत तपाईँको ट्रेजरी बिलको ब्याज दर 0.13% छ।
हो।
अघिल्लो वर्ष 1 पोइन्ट तपाईँको 31 तपाईँको त्यस्तै पर्सेन्ट थियो। अब यो 0.13%भन्दा औसतमा यो वर्ष ब्याज दर तल जान्छ जस्तो मलाई लाग्दैन। भनेको ब्याज दरको पनि एउटा बटम लाइन आइपुग्न लागेको स्थिति चाहिँ देखिन्छ हेर्नुहोस्।
हो।
त्यसले गर्दाखेरि पनि मार्केटलाई केही न केही तपाईँको नेगेटिभ इफेक्ट पार्न सङ्केत भनेको मतलब आज ब्याज दर घट्यो आजबाट सेयर बजार घट्ने भन्ने बढ्ने भन्ने कुरा र आज तपाईँको ब्याज दर बढ्यो आजबाट तपाईँको मार्केट घट्ने कुरा भन्ने आउँदैन।
हो। हो।
यसले मार्केटले जहिले पनि प्री सिग्नल दिन्छ हेर्नुहोस्, प्री सिग्नल अगाडि नै सिग्नल दिइसकेको हुन्छ। अहिलेको ब्याज दर तपाईँको जुन बढ्न सुरु गरिसकेको छ त्योभन्दा पहिला चाहिँ सेयर बजार घटिसकेको छ भनेको मतलब यसले पनि एउटा सिग्नल दिइराखेको छ कि मार्केट केही नेगेटिभ हुने हो कि भन्ने कुराको सिग्नल।
हो।
अर्को यहाँले सिडिएसको कुरा गर्नुभयो। अब सिडिएसका डेटहरू त अब त्यो गनेर हामीले कुन कुन डेटमा सुरु गर्ने भन्ने कुरा उनीहरूको लिस्ट राख्ने हो भने निकै लामो लिस्ट हुन्छ सुरुवातको।
हो।
अब केही नहुँदा भन्दा तपाईँको केही हुनु राम्रो, अब केही पोजिटिभ कुराहरू त आइराखेका छन् होला भन्ने अब आशा गर्न सकिन्छ।
हो।
अब कार्तिक या माघ या वैशाख अब जे भए पनि एउटा सुरुवात भएर त्यसलाई तपाईँको चाहिँ यो वैशाखमा नसके पनि अर्को वैशाखसम्ममा पनि सबै कम्पनीहरू सिडिएसमा आएर फुल्ली तपाईँको डिमेटेरियलाइज भएर चाहिँ डेबिट र क्रेडिटको माध्यमबाट नामसारी भयो भने त्यो ठुलो कुरा हो भन्ने बेला आइसकेको अवस्था छ।
अथवा 6 महिना छ। त्यो नै ठुलो कुरा हो।
यतिन्जेल त कुर्यो, 50 सालदेखि अहिलेसम्म कुर्यो, सिडिएस खुलेको 4 वर्षसम्म कुर्यो, अब 2-4 महिना त कुरौँ भन्ने कुरा हो।
हो।
अहिले चाहिँ म यसमा धेरै कमेन्ट गर्ने भन्दा पनि भए राम्रो हो।
अबको बजारको गति, अब जुन सिम्टमहरू देखिरहेको छ, जुन सिनारियोको अवस्था छ होइन, अब बजार कता जाला भन्ने कुरा पनि देखिन्छ, किनकि अब एकातिर राजनीतिक फ्याक्टर छँदैछ, यता आर्थिक फ्याक्टर पनि छँदैछ।
अब दुईवटा फ्याक्टर, एउटा फ्याक्टर ब्याज दरले भन्छ मार्केट त माथि जानै पर्ने हो, अनि अर्निङ फ्याक्टर देशको इकोनोमिक इन्डिकेटरहरूलाई हेर्ने भन्छ अह मार्केटले तपाईँको त्यति माथि जाने स्थिति सङ्केतहरू देखाएको छैन। जस्तो शोधानन्तर बचतको स्थिति हेर्ने हो भने 50 अर्बभन्दा बढीको शोधानन्तर बचत भएको पोहोर सालको यही 3टा महिनामा अहिले 2 अर्बमा झरिसकेको छ हेर्नुहोस्।
हो। हो। अहिले झरिसकेको छ।
रेमिटेन्स यो कति वर्ष पछाडि यो तपाईँको कन्टिन्युसली डाउनफलमा छ हेर्नुहोस्, रेमिटेन्सको पनि इफेक्ट।
हो।
अब व्यापार घाटाको कुरा त त्यो छाडिदिइहालौँ।
त्यो
भनेको यिनले भोलि गएर तपाईँको मार्केटमा रेमिटेन्स घट्नु, शोधानन्तर बचत तपाईँको चाहिँ घट्नु, यी कुराहरूले मार्केटमा लिक्विडिटीका समस्याहरू आउन सक्छ भन्ने कुराको सङ्केत हो, जुन कुरा पहिला पनि देखिएको थियो हेर्नुहोस्। विदेशबाट पैसा आएन मार्केटमा लिक्विडिटी बढ्ने हो, विदेशबाट पैसै नआए त लिक्विडिटी बढ्ने कुरै आउँदैन हेर्नुहोस्, आउनेवाला छैन तपाईँको हेर्नुहोस्।
हो। आफ्नो आन्तरिक स्थिति यस्तो छ, आन्तरिक अवस्था कमजोर छ।
हो ठुल्ठुला आयोजना प्रोजेक्टहरूका सम्झौता साइन त भएको छन् तर काम त सुरु भएको छैन।
हो।
भनेको त्यसैमा आश गरेर मात्रै मार्केट बढ्नेवाला छैन, लगानीकर्ताको खल्तीमा पैसा त आउनु पऱ्यो कम्पनीले कमाएर।
जस्तो अब माघ 8 मा संविधान पनि जारी हुने अवस्था देखिएन, अनि यता आर्थिक स्थिति पनि त्यति देखिएन राजनीति।
अब त्यसको अनिश्चितता त अब संविधान राजनीतिक कुराको अनिश्चितता त छ। अब कतिले त्यसैमा स्पेकुलेट गर्लान्, सट्टेबाजी गर्लान्। यसको मतलब मार्केटमा छिरेर माघ 8मा जे जस्तो परिस्थिति आए पनि त्यसको रिस्क पनि लिन्छु फाइदा पनि लिन्छु भन्ने हिसाबले इन्भेस्टरहरू पनि त्यहाँ एक पक्ष लगानीकर्ताले त्यसरी पनि लगानी गरिराखेको हुन्छ, किन हरेक मेजर पोलिटिकल चेन्जेसहरूमा मार्केट बढेको छ विगतका वर्षहरूमा। तर अहिले मार्केट त्यसरी बढिहाल्यो भने पनि त्यो भने एकदमै सर्ट टर्म मात्रै हुन्छ, त्यसले लङ टर्मसम्म मार्केटलाई लङ टर्म ग्रोथ चाहिँ देखाउने स्थिति छैन। लङ टर्म ग्रोथ बढ्नको लागि कम्पनीको रिलेटिभ प्रफिट बढ्नै पर्छ, त्यो नबढी हुँदैन। र मैले अघि भनेको थिएँ कि
अबको बाटो चाहिँ सबैले बुझ्ने भाषामा जस्तो अब किनकि अब मार्केट के होला भन्ने सबैको आशा।
बुझ्ने भाषामा अहिले चाहिँ कस्तो छ भने मार्केटमा अलिक बढी स्थिरता हुने, बढी स्थिरताको छ। तपाईँको मार्केट अप ट्रेन्डको त्यति सम्भावना छैन। मार्केट केही बढ्न खोजेको छ तर मार्केट घटिरहेको छ, भनेको मतलब मार्केटमा पावर छैन क्या। त्यसमा चाहिँ एउटा इनर्जी आउनु पऱ्यो कि मार्केटमा दुई तिनवटा इनर्जी, अर्निङको पनि इनर्जी हुनु पऱ्यो, इन्भेस्टरको साइकोलोजीको पनि इनर्जी हुनु पऱ्यो, र अरू तपाईँको इन्ट्रेस्ट र इकोनोमिक इनर्जी पनि त्यहाँ हुनु पऱ्यो।
हो।
हेर्नुहोस्, त्यो छैन तपाईँको। हेर्नुहोस् भने त्यसले गर्दाखेरि मार्केटमा अलिकति बढी स्थिरता,
जुन उत्साह थियो आजभन्दा 4 महिना अगाडि बजारमा, जुन मार्केट बढ्नु त एउटा कुरा भयो, जुन किसिमले कारोबारदेखि लिएर त्यहाँ छिर्ने जुन किसिमको लगानीकर्ताहरूको उत्साह थियो त्यो उत्साह अहिले देखिँदैन।
त्यो उत्साह अहिले अलिक कम छ तपाईँको, धेरै नै कम भइसकेको छ भन्न पनि सकिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अलिक बढी स्थिरतातिर मार्केट जाने सम्भावना बढी छ र अप ट्रेन्डभन्दा पनि डाउन ट्रेन्डको सम्भावना नै बढी किन मैले देखिरहेको छु भन्दाखेरि त्यही दुई तिनवटा कुरा मैले भने, अर्निङले मार्केटलाई जित्ने हो, अरू कुनै फ्याक्टर जे भए पनि तपाईँको चाहिँ अर्निङ राम्रो हुन सकेन कम्पनीहरूको भने इन्भेस्टरले पैसा सहजै मार्केटमा लाएर माथि गइहाल्ने स्थिति चाहिँ बन्दैन।
अब हाम्रो यो समग्र सेयर बजारकै विषयमा कुराकानी गर्दाखेरि अब भर्खर मात्र सार्क सम्मेलन पनि सकिएको अवस्था छ। जस्तो अब नेपालबाट बाहिर निस्किन सकेनौँ हामी, नेपालभित्रै पनि व्यापक जान सकेनौँ र बाहिर पनि जान सकेनौँ। यसलाई जस्तो साउथ एसियनहरूको जुन इन्डिया एउटा नेटवर्क छ,
अब साउथ एसियन स्टक एक्सचेन्ज भनेको यो सार्क कन्ट्रीहरूको एउटा तपाईँको चाहिँ South Asian exchange federation of exchanges भन्ने छ। अब साउथ एसियामा पनि अफगानिस्तानमा त अहिलेसम्म स्टक एक्सचेन्ज पनि छैन हेर्नुहोस्। भुटान बाँकी तपाईँको 7वटा देशमा छ। अब सिडिएसको स्थिति हेर्ने हो भने हामी मात्रै हो सिडिएस नभए हेर्नुहोस्। भनेको साउथ एसियन को कुरा चाहिँ पहिलादेखि cross border listing, cross border ट्रेडिङको कुराहरू आउँछ। क्रस बोर्डर लिस्टिङ यहाँको कम्पनी बाहिर लिस्टिङ गर्ने या बाहिरको यहाँ लिस्टिङ गर्ने भन्ने कुरा आउँछ हेर्नुहोस्। क्रस बोर्डर लिस्टिङमा कम्पनीहरू यहाँ किन आउनु त बाहिरको भन्ने कुरा पनि आउँछ। त्यसको लागि इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो। अर्को कुरा यहाँका कम्पनी बाहिर किन तपाईँको चाहिँ लिस्टिङ गर्न दिने, त्यहाँको रिक्वायरमेन्ट पुरा गर्नको लागि तपाईँको यहाँका कम्पनीको कर्पोरेट गभर्नेन्सदेखि लिएर पुँजीदेखि लिएर तपाईँ स्ट्यान्डर्ड मिट पनि हुनु पऱ्यो, उसको लिस्टिङ रिक्वायरमेन्ट पनि मिट हुनु पऱ्यो।
सक्षम छन् कि छैनन् भन्ने कुरा पनि हो।
भनेको त्यो त्यति सहज हुन सकेको छैन। अर्को ट्रेडिङको क्रस बोर्डर ट्रेडिङको कुरा चाहिँ हामी यहाँ बसेर इन्डियाको या तपाईँको पाकिस्तानको या तपाईँको श्रीलङ्काको सेयर किन्नको लागि यहाँका नियमहरू त्यही किसिमले बन्नु पऱ्यो या सार्क एकजुट हुनु पऱ्यो कि त्यसमा तपाईँको चाहिँ यो सहजीकरण गर्नको लागि पैसा ल्याउने
तर यो गर्नलाई त हामी आफै पनि त पहिला मजबुत हुनु पर्ला।
हाम्रो इन्फ्रास्ट्रक्चर त बन्नै पर्छ। अब जब हाम्रो सिडिएसै छैन तपाईँको
पहिला आफू आफू मजबुत भएपछि पो बल्ल ल हामी पनि यसरी आउँछौँ, तिमीहरू पनि यसरी आइजा भनेर प्रस्ताव लान सकिला।
हो, हाम्रा इन्फ्रास्ट्रक्चरहरू तपाईँको कानुनीदेखि लिएर भौतिक पूर्वाधारहरू गतिला छैनन् हाम्रो हेर्नुहोस्। अब एउटा आधुनिकीकरणको युगमा तपाईँको चाहिँ सिडिएस हो सेटलमेन्टको लागि, दोस्रो तपाईँको अनलाइन ट्रेडिङ हो जो जहाँ बसेर पनि कारोबार गर्न सक्ने।
सिरियस हो।
अब इन्डियामा तपाईँको एउटा ब्रोकरले दुईवटा अप्सन दिन्छ, तपाईँलाई आफै किन्नुहुन्छ या म किनिदिउँ। यसको मतलब एउटा इन्भेस्टरले आफूले चाहेको सेयर तपाईँको आफूले चाहेको मूल्यमा मार्केटमा तपाईँको चाहिँ खोजेर उसले पाउने जिनिसमा आफै किन्न या बेच्न सक्छ। त्यो अनलाइन ट्रेडिङ हो, त्यो फुल्ली तपाईँको अटोमेटेड सिस्टम हो। हामी सेमी अटोमेटेडमा छौँ। हाम्रा इन्फ्रास्ट्रक्चरहरू बन्नु पऱ्यो पहिला हेर्नुहोस्। कानुनी र भौतिक दुईवटा कुरा मैले भनेको छु। कानुनी रूपमा
तर यसका लागि त अब हामी भन्दा पनि अब सरकार जसले चाहनु पर्ने हो त्यसले नै त्यति ध्यान नदिएपछि।
सरकार पनि हो, अर्को कुरा चाहिँ यसमा सरकार मात्रै भन्दा पनि सम्बन्धित निकायहरूमा बस्ने तपाईँको चाहिँ नेतृत्वले पनि यसमा ध्यान दिनुपर्ने कुरा हो।
हो।
तपाईँको नेतृत्व राम्रो भएदेखि मैले भने कि 64-65मा धेरै नियमहरू कानुनहरू आए। त्यो बेला तपाईँको नेप्सेको पनि सेमी अटोमेटेडमा या कम्तीमा ब्रोकरहरू स्टक एक्सचेन्ज नगइकन अफिसमा बसेर कारोबार गर्न सक्ने या तपाईँको इन्भेस्टरहरूले बाहिर बसेर चाहिँ लाइभ ट्रान्जेक्सनहरू हेर्न सक्ने।
हो।
त्यो भनेको सरकार त त्यो बेला पनि नेपाल सरकारै हो, भनेको मतलब नेतृत्व चाहिँ फरक थियो भन्ने कुरा मात्रै हो।
तर नेतृत्व लिने मान्छे।
हेर्नुहोस्, नेतृत्वमा इच्छा चाहना गर्ने कुरा भएदेखि सरकार त्यति धेरै बाधक त नहुने रहेछ भन्ने कुरा देखियो एउटा चाहिँ त्यहाँबाट प्रष्टै देखिन्छ।
तर नेतृत्व पनि त अब कसरी चयन गरिएछ, नेतृत्व बुझेको मान्छे चयन गरिएछ कि छैन कि राजनीतिक आधारमा एउटा भागबन्डाका आधारमा नेतृत्व चयन गर्दाको प्रतिफल पनि त भन्नु मिल्ला नि।
त्यो त अब नेपालीको कर्ममै लेखेर आएर रहेछ, सबै लगानीकर्ता मात्रै होइन, यो देशका जनताकै कर्ममा लेखेर आएको हेर्नुहोस् यो चाहिँ।
हरेक नियम निकायमा हेर्दाखेरि तपाईँको चाहिँ त्यस्तै अवस्था देखिन्छ। हेर्नुहोस्, यो हाम्रो कर्म हो, अब यसलाई दोष कसलाई दिने भन्ने कुरा हो।
अब जस्तो अब समग्र स्थिति हेर्दाखेरि अब बजार जति पनि हाम्रो अहिलेसम्म हामी खुलेदेखि 50-52 सालदेखि अहिलेसम्मको स्थितिलाई मूल्याङ्कन गरौँ होइन, व्यापकता पाउन सकेन। जति सीमित व्यक्तिहरू त्यति जति शिक्षा सेयर शिक्षा भनेर त्यति जति बढ्न सक्यो त्यो सकिएन। तपाईँ पनि आफै अब यो धेरै वर्षदेखि विश्लेषण पनि गर्दै आउनुभएको छ, आफैले सेयर सम्बन्धित तालिम पनि दिनुभएको छ, आफैले पनि समग्र अवस्था हेर्दाखेरि के अनुभव गर्नुभयो?
अब हजुर,
सरकारले अथवा त्यो सेयर शिक्षाका विषयमा मान्छेले आफै पढ्नुपर्ने हो अथवा सरकारले यो भनेको यस्तो हो भनेर बुझाउन सक्नुपर्ने हो अथवा स्कुल लेभलमा दिन सक्नुपर्ने हो कि?
एउटा यो चाहिँ एउटा वित्तीय शिक्षा, फाइनेन्सियल लिट्रेसी भन्छ यो देशमा शब्दै मैले निकालेँ होला जस्तो लाग्छ, वित्तीय साक्षरता भन्ने। त्यो पछि अलिकति चर्चा पनि हुन थाल्यो, सरकारका बजेट या तपाईँको चाहिँ राष्ट्र ब्याङ्कका मौद्रिक नीतिहरूमा पनि ती शब्दहरू समावेश हुन थाले, कुरा व्यापक अलिकति बढ्दै गइरहेको छ, राम्रो कुरा पनि हो।
हो।
अब वित्तीय शिक्षा भन्ने कुरा ब्याङ्किङ, बिमा, सेयर, तपाईँको चाहिँ यता कमोडिटी मार्केट पनि जे आइराखेको छ, यी समग्र कुराहरूलाई समेटेर तपाईँको केही न केही जनचेतना बेसिक लेभलदेखि तलैदेखि दिनुपर्छ भनेको। यसलाई त मैले मेरो एउटा आफ्नो इच्छा चाहना चाहिँ के भने प्रौढ शिक्षाको रूपमा पनि यसलाई मार्केटमा प्रौढै नभनिकन तपाईँको अहिले प्रौढ शिक्षा जुन किसिमले चलिराखेको छ त्यस्तै मोडेलमा एउटा तपाईँको वित्तीय शिक्षा पनि चल्न सक्छ। वित्तीय साक्षरता मन्त्रालय बनाएको छ विदेशमा, तपाईँको चाहिँ कति देशहरूमा हेर्नुहोस् वित्तीय साक्षरता सम्बन्धी आफ्नो अलग्गै विभाग छ तपाईँको। त्यसले भनेको मात्र एउटा व्यक्ति शिक्षित मात्रै भएर भएन कि ऊ वित्तीय रूपमा पनि शिक्षित हुनु पऱ्यो कि जसले गर्दाखेरि उसले आफ्नो पैसालाई म्यानेज गर्न सकोस्, आफ्नो खर्चलाई व्यवस्थापन गर्न सकोस्, आम्दानीका कुराहरू सिक्न सकोस् या बचाउन सकोस् या पैसा चलाउन सकोस्। भनेको मतलब अहिले पछिल्लो समयमा त सिक्नेहरूको लेभल त तपाईँको बढिराखेको छ। सेयर मार्केटमा हेर्नुहोस्, विद्यार्थीको लेभलमा पुगेको छ त्यो कुराहरू, तपाईँको चाहिँ गृहिणीको लेभलमा पुगेको छ हेर्नुहोस्, त्यो चाहिँ एउटा कर्मचारीको लेभलमा पुगेको छ। यो फाइनेन्सियल सेक्टरभन्दा बाहिरको तपाईँको चाहिँ व्यक्तिहरूमा पुगेको छ, जस्तो इन्जिनियर, डक्टर, लयरहरूको। भनेको मतलब विभिन्न सेक्टरका व्यक्तिहरूसँग मेरो इन्टरेक्सन भएको छ या भेट भएको छ तपाईँको तालिमको क्रममा पनि हेर्नुहोस्, उनीहरूमा इन्ट्रेस्ट छ, सिक्ने चाहिँ इच्छा चाहिँ छ हेर्नुहोस्। अब उनीहरूले त्यसमा लगाएर मार्केटमा कति युज गर्छन् या गर्दैन त्यो त बेग्लै कुरा हेर्नुहोस्। र जहिले पनि तपाईँको पहिला इन्फर्म चाहिँ हुनुपर्छ, पहिला मैले कहाँ लगानी गर्दैछु, किन लगानी गर्दैछु, कसरी लगानी गर्दैछु, त्यसको रिस्क के छ, त्यहाँ फाइदा के छ, इन्फर्मेसन कसरी ल्याउने, त्यो मार्केटमा यो कुरामा चाहिँ इन्फर्म हुनु आवश्यक छ।
तर जस्तो अब सरकार
र त्यो इन्फर्म हुनुपर्छ भन्ने कुराको ज्ञान दिनको लागि पनि केही न केही चाहिँ सम्बन्धित निकायहरूबाट पनि हुनु पर्यो। अब हामीले हाम्रो ठाउँबाट गर्ने त गरिराखेको छ।
जस्तो सम्बन्धित निकायबाट किनकि सेयर बजार भनेकै के हो भन्ने विषय कम्तीमा सिकाउँदाखेरि त अलिकति लगानी गर्दाखेरि यसरी लगानी यसरी आम्दानी हुँदो रहेछ भन्ने एउटा पाटो त समग्र मान्छेहरूलाई जोसँग पैसा छ, जसले लगानी गर्न चाहन्छ उसलाई पनि फाइदा भयो, बजारलाई पनि फाइदा भयो। तर त्यो विषयमा चाहिँ त्यति ध्यान नदिए हो कि भन्ने।
ध्यान त अब यो एउटा त सम्बन्धित निकाय धितोपत्र बोर्डले गर्नुपर्ने कुरा हो। अब बोर्डले पनि कता कता तालिम दिएका कुराहरू त पत्रपत्रिकामा, समाचारमा, मिडियाहरूमा आइराखेको पनि छ हेर्नुहोस्। अब त्यो एक दिन गएर एकचोटि दिएर भन्दा पनि एउटा नियमित प्रोग्रामहरू, कार्यक्रमहरू रेडियो टेलिभिजनहरूबाट जस्तो यहाँहरूले जुन चलाइराख्नु भएको छ, यो एउटा राम्रो पनि हो। तपाईँको यसले पनि केही न केही सिक्ने मौका पाइरहेको छ, मार्केटलाई बुझ्ने मौका पाइरहेको छ। एउटा रेगुलर प्रोग्राम चाहिँ आवश्यक पर्छ कि जो तपाईँको चाहिँ इन्ट्रेस्ट राख्नेहरूले तपाईँको त्यो हेरोस्। एउटा बिजनेस टेलिभिजन रेगुलर तपाईँको कन्टिन्युस 25 our 24 our चल्ने तपाईँको बिजनेस टेलिभिजनको पनि आवश्यकता छ। बिजनेस प्रोग्रामहरू पनि या तपाईँको 2 घन्टा 4 घन्टाको एउटा तपाईँको टेलिभिजन प्रोग्रामहरू पनि त्यो व्यक्तिहरूले त्यो हेरोस्, ट्याक्सका कुरा हेरोस्, बिमाका कुरा हेरोस्, ब्याङ्किङका कुरा हेरोस् या व्यापार व्यवसायका कुराहरू हेरोस्, कहाँ के भइराखेको छ भन्ने कुराहरू। अब अहिले चाहिँ तपाईँको मिडियाहरूमा आइराखेको छ, पार्सियल्ली आउँछ तपाईँको चाहिँ समाचारहरूमा त्यो आउँछ हेर्नुहोस्। यो एकदम तपाईँको चाहिँ एउटा राम्रो देशलाई अहिले इकोनोमिक सेक्टर अथवा तपाईँको आर्थिक क्रान्तितिर लाने भन्छ नि।
हो।
तब आर्थिक क्रान्ति सबैको दिमागमा पोलिटिकल क्रान्ति मात्रै छ, राजनीतिक माइन्ड छ। अब तपाईँको अब त्यसलाई इकोनोमिक माइन्डमा कन्भर्ट गर्नु पऱ्यो,
त आर्थिक क्रान्ति भन्दा पनि व्यवहारमा क्रान्ति देखिने गरी अगाडि बढ्नु पर्यो।
त्यसलाई इकोनोमिक माइन्डमा लानु पऱ्यो कि हरेक व्यक्तिमा तपाईँको चाहिँ केही नयाँ गर्ने या व्यापार या व्यवसाय या तपाईँको उद्योग धन्दा गर्ने केही नयाँ गर्ने एउटा सोच या तपाईँको चाहिँ भएको राम्रो गर्ने या तपाईँको आर्थिक उन्नति गर्नेतिरको सोच विकास हुन सकोस्।
हामी कार्यक्रमको अन्तिममा पनि आएको हुनाले अहिले जति पनि लगानीकर्ता अथवा जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अबको बजार के होला, कसरी जाला, हामी छलफल त गऱ्यौँ, उहाँहरू एउटा कौतूहलतामा हुनुहुन्छ सायद सिचुएसन कस्तो हो भनेर।
हजुर,
उहाँहरूले के भन्न चाहनुहुन्छ अन्तिममा विश्लेषण?
अहिलेको मार्केटको टोटल तपाईँको चाहिँ अवस्था चाहिँ कस्तो छ भने अघि मैले भने कि बढी स्थिरता हुने र मार्केटमा माथि जाने भन्दा पनि तल जाने ट्रेन्ड चाहिँ बढी देखिएको अवस्था चाहिँ हो। ट्रेन्ड लाइनले पनि त्यही देखाउँछ, कम्पनीका नाफाको उसले पनि देखाउँछ र पछिल्लो तपाईँको ट्रेजरी बिलको ब्याज दरमा देखिएको वृद्धिले पनि त्यो कुरा देखाइराखेको छ। भनेको यी दुई तिनवटा कारणहरूले गर्दा र अहिले अफ सिजन पनि मार्केटमा सुरु भएको हुनाले करिब करिब तपाईँको अफ सिजनकै अवस्थामा पुगेको अवस्थाले पनि समग्रमा मार्केटको अपभन्दा डाउन या तपाईँको बढी स्टेबल हुने सम्भावनाहरू चाहिँ बढी छ।
त्यस कारणले त्यही अनुसार मानसिकता बनाएर उहाँहरूले लगानी गर्नु पर्यो।
अब लगानीकर्ताहरूले आफ्नो रणनीति आफ्नो हिसाबले बनाउने हो, आफ्नो उद्देश्य लक्ष्य अनुसारको कम्पनी या सेयर छान्ने हो त्यसमा। र मेरो सुझाव के छ भनेदेखि जहिले पनि पहिला बुझौँ, पहिला इन्फर्मेसन लिउँ, अनि आफूभित्र या परिवार या बुझ्नेसँग छलफल गरौँ, इन्टरेक्सन, अनि त्यस पछाडि लास्टमा इन्भेस्टमेन्ट या लगानी गर्ने या नगर्ने निर्णय गरौँ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, आफ्नो कुरा राखिदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि कार्यक्रम सेयर बजार यति नै। हामी अर्को साता यही समयमा उपस्थित हुनेछौँ। गाउँ सहर दुनियाँ बिउजाने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।